नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भाग बण्डामा केन्द्रित भएको आरोप लगाउँदै रास्वपा मकवानपुरका 6 जना नेताले पार्टी परित्याग गरेका छन्। पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सत्ता लिप्सा बनेको आरोप लगाउँदै रास्वपा मकवानपुरका क्षेत्रीय सभापति, वडा कमिटी र पदाधिकारीहरूले सामूहिक रूपमा पार्टी त्याग गरेका हुन्। पार्टी परित्याग गर्नेमा रास्वपा मकवानपुर सचिवालयका सचिव भुवन खनाल, मकवानपुर सङ्घीय क्षेत्र नम्बर 1 का उपसभापति जगदीश दाहाल, हेटौडा उपमहानगरपालिकाका सदस्य टङ्कबहादुर हिमदुङ, हेटौडा 17 वडाका सचिव श्याम सुन्दर राई, सोही वडा कार्यसमितिका उपसभापति विकास श्रेष्ठ र हेटौडा उपमहानगरपालिका 13 वडा समितिका सिङ्गो वडा समितिले नै पार्टी परित्यागको घोषणा गरेका छन्। देशको उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका पार्टी सभापति रवि लामिछानेज्यूले आफू सञ्चारकर्ममा रहँदा राजनीतिज्ञहरूलाई, आफू राजनीतिमा आएपछि सञ्चार क्षेत्रलाई, प्रतिपक्षमा हुँदा सरकारलाई र सरकारमा हुँदा प्रतिपक्षलाई गाली गर्ने बाहेक केही गर्न सक्नु भएन। उहाँको बोली र काममा ठुलै अन्तर देखिएको प्रष्ट छ, विज्ञप्तिमा भनिएको छ। उनीहरूले शासीय स्वरूपको परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, प्रदेश खारेजी लगायतका थुप्रै महत्त्वपूर्ण विषय चुनावी नारामा मात्रै सीमित गर्दै त्यसका लागि कुनै प्रयास पार्टी नेतृत्वबाट नभएको पनि आरोप लगाएका छन्। सोही कारण आफूहरूले रास्वपाबाट अलग रहने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।